Because अरूको सफलता देखेर त्यसलाई झारौँ चाहिँ होइन कि, तर why her, why not me चाहिँ जसलाई पनि हुन्छ क्या, not just in this country, everywhere. Like, oh my God, यही यति नै हो त हाम्रो लेभल जस्तो चाहिँ भएको थियो कि, like, the whole country is running after you for something that they don't even know about अहिलेसम्म त, किनभने मैले त कतै आएर बोलेकै थिएन नि त। Comedy films and who've been a stand-up comedian or who've done art and then they've died because they were depressed नि त। आखिर यही यही कुराहरूले त होला नि त। अजम्सनको बेसिसमा ए लेखेर एकछिन लेखेर हिरो बनिदिन्छु नि त म, मेरो लाइक्स आउँछ, मेरो फलोवर्स आउँछ। नम्रताजीलाई मन परेर उहाँले प्रसादको लागि लगाउनु भयो होइन त्यो लुगा। तर तपाईँले याद गर्नुभयो भने नम्रताजीको लुगामा यतापट्टिको उहाँको बस्ट एरियाको जुन क्रिज एकदमै धेरै छ, उहाँको साइनी गोल्डमा बनिएको छ। रादर देन सेइङ ए हामीले चाहिँ एउटा सोनाम कपुरको फोटो डाउनलोड गरेर त्यसलाई लुगा अलिक चेन्ज गरेर बनाएको भन्दा, it's so much prouder when a designer says this is off the runway.
नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपा टिभीमा आज मसँग हुनुहुन्छ अभिनेत्री प्रियंका कार्की र धेरैलाई उहाँ अहिले चाहिँ एकदमै उहाँको चर्चा एकदम धेरै छ। चर्चामा त उहाँ सधैँभरि आइराख्नुहुन्छ। वर्षमा 365 दिन हुन्छ भने 5 दिन चाहिँ उहाँको लागि छुट्टी हो होइन, 5 दिन कहिलेकाहीँ आउनुहुन्न, तर 365 दिनमा चाहिँ 60 दिन उहाँ चर्चाको चर्चा हो। सो अहिले भर्खरै हालै कान्समा 72 होइन, सो 72 70 Okay, त्यसमा गएर आउनु भएको थियो कान्समा र त्यसको चर्चा पनि एकदमै धेरै छ।
Second.
Welcome back दिदा फर्स्टमा चाहिँ।
Thank you so much.
अलिकति मैले उ गरेँ, एकदमै रमाइलो भएको थियो, म एकदम चलिरहेको थिएँ है इन्स्टा।
एकदमै रमाइलो भएको थियो, एकदमै रमाइलो भएको थियो होइन। I think for people who genuinely understand films and who know what festivals are all about, उहाँले बुझ्नुहुन्छ म कुन वेमा रमाइलो भन्दैछु भनेर, because Cannes is a global festival where you get to network नि त, you get to meet so many people, you get to meet film makers from all over the world. अनि so you find yourself in a pool of all these talented people from all over the world जो एउटै ठाउँमा आएर भेला हुनुभएको छ। Everybody has their own ideas and their own take about what they think films are, उहाँहरूको आफ्नै आइडियाज, आफ्नै perception. So when you get to discuss with these people, meet with these people, then अर्कै एकदमै फ्रुटफुल एक्सपिरियन्स रह्यो मेरो लागि पनि। It was worth it.
जाँदाखेरि हामीले एयरपोर्टमा भेटेका थियौँ, त्यसमा तपाईँ अलिकति मलाई अझै पनि विश्वास लागिरहेको छैन के भइरहेको छ, या तपाईँ अलिकति कन्फिडेन्ट लो पनि थियो तपाईँको, के हुँदैछ मलाई थाहा पनि छैन हुन्छ नि। हामी एयरपोर्टमा कुरा गर्दाखेरि चाहिँ लाइक फर्स्ट टाइम जान लाग्छु, के छ कस्तो छ के पनि थाहा छैन भन्नुभएको थियो, पुगेर आउनुभयो, के छ अहिले याद के के छ, त्यहाँ के के भयो अलिकति सर्टकटमा एयरपोर्टमा जाँदाखेरिको प्रियंका कार्की र फर्केर आइसकेको प्रियंका कार्कीलेमा चाहिँ के के फरक छ?
सो एयरपोर्टमा जाने बेलामा पनि लाइक you said, मैले त्यतिखेरको जुन हाम्रो इन्टरभ्यू तिमीले नै लिएको थियौ होइन, त्यसमा पनि मैले भनेको थिएँ, because तिमीले मलाई सोधेको थियौ, I still remember, so तपाईँको एक्सपेक्टेसन के छ भनेर, to which I had clearly said like I don't know what to expect भनेको थिएँ मैले। र त्यो अहिले पनि म त्यो कुरामा सहमति नै जनाउँछु होइन, because I actually went with the blank mind, जसले गर्दा पनि मलाई हेल्प गर्यो होला I think. So जानुभन्दा अगाडि नै सो मलाई थाहा भएको इन्फर्मेसन के थियो भने I was going through Adventures of Humanity भन्ने एउटा अर्गनाइजेसन, जुन चाहिँ its legacy continued, which was opened by Michael ज्याक्सनको family and Nelson मण्डेलाको family, which works for world peace, humanity, culture, diversity, global cinema. यो सबै एस्पेक्टमा काम गर्ने यो एउटा अर्गनाइजेसनले चाहिँ मलाई इन्भाइट गर्नुभएको हो as their ambassador from Nepal. Nepal किन भन्दाखेरि चाहिँ even they know, a lot of people know worldwide that Nepal is called the land of peace, the land of Buddha, and the land of so many cultures and languages and diversity. यो त धेरै सुनिरहेको कुरा हो नि त। सो यो सबै एस्पेक्ट चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्ममा रिप्रेजेन्ट गर्न पाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भनेर त्यो प्रकारको कोलाबोरेसनमा चाहिँ I was invited from Nepal to be their representative, to be their ambassador for Adventures of Humanity को वर्ल्ड पिस नाइट, जुन चाहिँ कान्समा एभ्री इयर हुन्छ, त्यसमा सहभागिता जनाउनको लागि चाहिँ म गएको। तर once you go there, all these different अर्गनाइजेसन्सको चाहिँ they have tickets and passes to other events as well, okay? Because once you go there, उनीहरू त अब पेटेन्ट अर्गनाइजेसन्स भयो नि त, who have been in the Cannes for so many years.
So हामीले पे गर्नुपर्छ त्यसको लागि चाहिँ त्यहाँ जानको लागि?
तपाईँ आफै जाने हो भने त you have to pay, you have to buy the tickets होइन, तर tickets are very expensive for everyone, tickets are very expensive र टिकट्स चाहिँ स्पोन्सर्सहरूले सेल आउट गर्नुहुन्छ, स्पोन्सर्स।
तपाईँको केसमा चाहिँ के थियो प्रियंका?
मेरो केसमा चाहिँ अब because I was invited from an organization, मेरो एन्टायर स्टे, मेरो I stayed at a very good villa हुन्छ नि, I stayed at a very good hotel जहाँ मेरो sea facing, ocean facing room थियो।
फोटो पनि एकदम चर्चा भएको थियो।
सो त्यो थियो, अनि the hospitality was very good, अनि I met some really good people from Adventures of Humanity. Sir Richard हुनुहुन्थ्यो एकजना, अर्को एउटा प्याट्रिक पनि हुनुहुन्थ्यो who was assigned to Personally take care of me, take me around गाडीमा म जानुपर्ने इभेन्टहरूमा। सो त्यो थियो। So in terms of that, in terms of respect, in terms of the way I was treated, that was एकदमै ब्युटिफुल होइन। तर once it came to attending the red carpet चाहिँ म सुरुदेखि नै स्केप्टिकल थिएँ। स्केप्टिकल एज इन हुन्छ नि, I knew that I would walk because मसँग अलरेडी इन्भिटेसन थियो पहिला नै, जसको लागि म प्रिपेयर भएर गएको थिएँ, लुगाहरू बनाएर गएको थिएँ। म कुन कुन इभेन्टमा जाँदैछु त मलाई थाहा थियो नि त। सो त्यही त्यही अनुसारको प्रिपरेसन गरेर गइरहेको थिएँ। तर त्यो इभेन्टमा मलाई कसरी रिसिभ गर्नुहुन्छ उहाँले, त्यो त nobody knows नि त, because you've never been there. And to be quite honest, we are not global stars. नेपालमा कान्सको रिप्रेजेन्टेसन एकदमै लो छ। To be quite honest, as a country, as a delegation, representation नै छैन। We don't have our own house, we don't have our own forum group or our own pavilion जहाँ चाहिँ we can host our own events and parties, जुन अहिले इन्डियाले पनि गर्न थालिसक्यो होइन, त्यो नेपालको छैन। अब इभेन्ट्स एन्ड पार्टिज र हाम्रो ओन हाउस त छोडिदिनुहोस् होइन, हाम्रो आफ्नो जस्ट एउटा रिपोर्टर र एउटा पत्रकार र एउटा फोटो जर्नलिस्ट पनि छैन क्या त्यहाँ। त्यति मात्रै भएको भए पनि सायद I would get access to the pictures a lot more faster होइन। तर अब अहिले चाहिँ because I'm not
यो कुरा चाहिँ रेड कार्पेटको कुरा पछि आएको, किनभने चाहिँ एक्सपेक्टेसन मलाई पनि एकदमै एकदम हाई थियो, तर हाम्रो कुरा पनि भएको थियो यो बिचमा के हुने हो, कसो हुने हो, किनकि हाम्रो बजार नेपाली चलचित्र क्षेत्रको बजार हेर्ने भने काठमाडौँमा त सीमित छ, किनकि हाम्रो बाहिर अझैसम्म पनि मोफुसलमा त जान सकेको छैन, अझैसम्म पूर्वसम्म पनि राम्रोसँगले फिल्म चल्न सकेको छैन, इन्डियासम्म पुग्न सकेको छैन होइन।
मलाई पनि आएको थियो हजुर,
सो ग्लोबल वाइज त यो सम्भवै छैन। र त्यो चिन हाम्रो कुरा पनि भएको थियो एक दिन अगाडि, यो मजाले कुरा पनि भएको थियो र त्यहाँ जान पाउनु पनि।
र यो हाम्रो कुरा पनि भएको थियो एक दिन अगाडि हजुर। एन्ड I still remember तिमीले मलाई कन्सोल गरेको थियो कि don't worry दिदी, राम्रै हुन्छ, जस्ट कन्फिडेन्टली हिँड्नु, केही हुँदैन। Because I still remember I told her कि if you're honest and if you're wise person, then यो तपाईँको दिमागमा surely आउँछ क्या that you are not an international star, you are not a global star. मेरो कुनै पनि फिल्म त्यहाँ प्रिमियर भइरहेको छैन, म कुनै पनि फिल्मको कास्ट एन्ड क्रुमा पर्दिनँ जुन त्यहाँनिर जुन सिलेक्ट हुन्छ नि movies to premiere at the Cannes, न म कुनै उहाँहरूको ओफिसियल स्पोन्सर्सहरूको एम्बेसडर हो, लाइक let's say L'Oreal छ यसपालि, चोपार्ड छ यसपालि, ग्रे गुज भोड्का छ, यिनीहरू I am not associated with any of them. So if you are associated with any of these, then चाहिँ डेफिनेटली तपाईँले यस्तो राम्रो रिसेप्सन पाउनु हुँदो रहेछ नि रेड कार्पेटमा, because I saw it. I saw how Diana Penty walked and I saw how Huma Qureshi walked because they came from Grey Goose, because that was the official alcohol brand हुन्छ नि। I saw how Chopardबाट आएको ambassadors were walking. L'Oreal को त कुरै नगरौँ, Sonam, Deepika and Aishwarya, they get so much coverage every year because L'Oreal is the official hair makeup partner there होइन। So यो प्रकारको एसोसिएसन्स छैन नेपालको थ्रुबाट मेरो भनौँ, न कुनै नेपाली फिल्मको स्क्रिनिङ या प्रिमियर भएको छ यसपालि, न कुनै नेपाली फिल्म सेलेक्ट भएको छ। And on top of that, because I walk the carpet, त्यो अलरेडी त्यहाँनिर छ, जुन पिक्चर्सहरू पनि आएको छ, बट then official क्यामराम्यानको single कार्पेट ब्यारिकेड गरेर जुन प्रकारको एक्सपेक्टेसन नेपालीहरूको थियो, which a lot of them probably got disappointed, त्यो हुनको लागि चाहिँ I think we all also have to like sit down and think के भयो भने चाहिँ त्यो पाउँदो रहेछ त भनेर। Do we deserve to be there yet? And I am not ashamed to say that we don't deserve to be there yet, because हाम्रो single representation where चाहिँ oh my God, this person is walking from Nepal भन्ने खालको हामीले मार्क छोडेको छैन कान्समा अहिलेसम्म, neither with our films nor in the past पनि with any of our films or with any sponsors, anything. But यसपालि गएर one person that I was so proud of was Min Bham, because मैले मिन भामलाई भेटेँ, यति वर्षपछि मौका पाएँ होइन, भेटेँ। We party together, we had dinner together, we drank wine together, because उहाँले जब त्यो सोर फन्डको फन्ड प्राप्त गर्नुभयो नि, I was there with him and we celebrated together. I was so proud of him because उहाँले पनि इन्डिभिजुअल लेभलमा न उहाँलाई कुनै ब्याकअप छ यताको गभर्मेन्टबाट या कुनै यता फिल्म प्रडक्सन कम्पनी एजेन्सीबाट, it's his solo effort. र उहाँको एफर्टले उहाँले यो ग्रान्ट पाउनुभयो भनेपछि next year he will be making a film जसको ग्रान्ट चाहिँ कान्सबाट अप्रुभ भएर आएको, which means next year I already know that there will be good opportunities for him.
Okay, next year एकदमै एकदमै राम्रो हुनेवाला छ, किनभने यो पटक तपाईँको जुन प्रकारको प्रस्तुति हामीले देखेका छौँ त्यहाँ जुन प्रकारको, तर एक्सपेक्टेसन पनि यो कारण पनि हुनसक्छ किनभने हाम्रो लागि तपाईँ स्टार हुनुहुन्छ होइन। सो सबै
Definitely, and I love that. र मैले बारम्बार यही भनिरहेको छु, जुन पनि प्रकारको रिसेप्सन यहाँ आइरहेको छ नि मलाई, some are so proud of me and some are saying I expected more, you have disappointed me. यो सम्पूर्णलाई मैले मायाको रूपमा लिएको छु होइन। यदि कोही मसँग डिसपोइन्ट हुन्छ भने I can understand उहाँले मलाई कहाँ राख्नुभएको रहेछ नि त होइन।
ओके, त्यो अर्को डिसपोइन्ट हुने अर्को मलाई कारण के लाग्छ भन्दाखेरि चाहिँ फर्स्टमा त्यो रेड कार्पेट भनेको त, तर धेरैजनालाई त्यो कतिजना डिफेन्स पनि गरिराख्नु भएको छ अहिले विभिन्न भनौँ न न्युजहरू या स्ट्याटसहरू त्यो जुन सामाजिक सञ्जालमा आइरहेको छ, डिफेन्स पनि गरिराख्नु भएको छ।
सो
तर एकदम धेरै भनेको चाहिँ तपाईँको त्यो एक्सपेक्टेसन चाहिँ ड्रेसमा प्रियंका कार्की भन्ने बित्तिकै अब नेपालमा हुँदाखेरि पनि हरेक प्रिमियरमा हेर्दा, हरेक कार्यक्रममा हेर्दा पहिरनको एकदमै चर्चा हुने गर्छ होइन, तपाईँ लगाउनु भएको हरेक लुगाको चर्चा हुने गर्छ। सो त्यो प्रकारको एउटा एक्सपेक्टेसन अझ हाई थियो, स्पेसली झन् मेरो पनि एकदम हाई थियो, के होला कस्तो होला लुगाको कुराहरू, किनभने कान्स भन्ने बित्तिकै यसअघि मेट गालामा पनि होइन। सो यो प्रकारको एकदमै धेरै चर्चा हुने गर्थ्यो फ्यासन, त्यो फ्यासनको स्पेसली पहिरनको एकदम चर्चा हुने गर्छ।
फेसन एकदमै, हजुर।
सो त्यो एक्सपेक्टेसन अलिकति मिट नभएर चाहिँ अझ बढी धेरै डिसपोइन्ट हुनुभएको हो कि भन्ने हुन्छ, त्यो तपाईँले विचार गर्नुभयो?
I think disappoint meet नभएको भन्दा पनि यहाँनिर सुरुमै कस्तो हल्ला आयो भने, जस्तो फर्स्ट जुन इभेन्ट मैले अटेन्ड गरेको थिएँ, म पुग्ने बित्तिकै अटेन्ड गरेको मेरो फर्स्ट इभेन्ट चाहिँ जुन सर रिचर्डकै एडभेन्चर्स अफ ह्युम्यानिटीले होस्ट गरेको डिनर थियो कि it was a ठिक्कको क्लोज लो प्रोफाइल डिनर, जसको लागि एकदमै एक्सटेन्सिभ लुगा लगाउनु पनि जरुरी थिएन। त्यो जुन डिजाइन मैले लगाएँ शिवाङ्गीको, त्यो डिजाइन भनेको चाहिँ जुन धेरै हल्ला आयो यहाँ कि नम्रताले जुन लुगा लगाएको त्यही लुगा किन लगाएको भनेर, त्यसमा चाहिँ म एउटा क्लारिफिकेसन के गर्न चाहन्छु भने, जब एउटा डिजाइनरले एउटा लुगा डेब्यू गर्छ नि फेसन विकमा या कुनै, जस्तो हामीले बाहिरको चाहिँ हामी धेरै इक्जाम्पल दिन्छौँ, प्यारिस फेसन विक भन्यो, न्युयोर्क फेसन विक भन्यो, हुन्छ नि, त्यही लुगा from the runway, off from the runway भनेर एउटा सेलिब्रिटी लगाएको देख्छ, साइडमा मोडलले लगाएको देख्छ, यो त हामी वाकिफ नै छौँ यो कुरा होइन। सो यही कुरा चाहिँ, यही रिसेप्सन चाहिँ नेपालमा गर्न सकेनन् क्या मान्छेहरूले। यसपालि त्यो लुगा लगाउनुको एउटा सेफ बेट के थियो भने, because it's Cannes, I didn't want to make any design जुन चाहिँ कुनै पनि एक्जिस्टिङ पहिलाको डिजाइनरसँग क्ल्यास होस् international, so that people would say oh चोर्यो, यसको डिजाइन चोरेर लयो। सो त्यसले गर्दाखेरि शिवाङ्गीको जुन 2018को उसको TGIF कलेक्सनको पेटेन्ट डिजाइन हो त्यो, जुन चाहिँ फर्स्टमा नम्रताभन्दा पनि अगाडि अर्को एउटा मोडलमा रनवेमा मोडलले लगाइसक्नु भएको छ होइन त्यो लुगा। तर त्यो लुगा चाहिँ उहाँको त्यो कलेक्सनको one of the best sellers थियो कि यति धेरै अर्डर आयो, किनभने त्यो ड्रप डाउन स्लिभ, त्यो अगाडिको कट, यहाँनिर राखेको त्यो सानो ब्याच हुन्छ नि, त्यो एउटा ओरिजिनल डिजाइन थियो जुन पहिला हामीले खासै देखेको थिएन कतै। सो त्यो ओरिजिनल प्याटर्न डिजाइन चाहिँ नम्रताजीलाई मन परेर उहाँले प्रसादको लागि लगाउनु भयो होइन त्यो लुगा। तर तपाईँले याद गर्नुभयो भने नम्रताजीको लुगामा यतापट्टिको उहाँको बस्ट एरियाको जुन क्रिज एकदमै धेरै छ, उहाँको साइनी गोल्डमा बनिएको छ, हातबाट टासल्सहरू धेरै झराइएको छ, यहाँ बिचको गोल्ड वर्क एकदमै हाई इन्टेन्सिभ गरेको छ। मेरो कपडा हेर्नुहुन्छ भने it's not gold, it's beige, cream बेजको combination. किनभने मैले त्यो लुगा बनाउन लाउँदाखेरि चाहिँ मैले के भनेको थिएँ भने, यो लुगा मैले जस्ट नर्मल मेरो अराइभलको डिनर जस्तो हुन्छ नि, रिसेप्सन थियो मेरो अर्गनाइजेसनले होस्ट गरेको डिनर जस्तोमा लगाउने लुगा हो। So I don't want it to be too fancy, I don't want it to be gold, I want it to be beige. मेरो यहाँनिरको वर्कहरू धेरै नगरिदिउ, ठिक्कको हातहरूमा टासल्सहरू मलाई केही पनि चाहिँदैन, just minimum, it must look like a decent formal dinner लाउने लुगा जस्तो, त्यो वेमा बनाइएको। सो तपाईँले तिनवटा लुगा दाजेर अहिले हेर्नुभयो भने नि all three are different clothes के, एउटै लुगा तिनजनाले लगाएको होइन।
मिल्यो भने हामी यहाँ फोटो पनि देखाउन सक्छौँ होइन यहाँ भिडियोमा होइन।
Definitely I'll share the pictures होइन।
सो
त्यसपछि अर्को कन्ट्रोभर्सी के आयो भने, जुन मेन लुगा मैले लगाएँ रेड कार्पेटमा, रेड लुगा, सुरुबाटै मान्छेहरूले चाहिँ ओ my God, Manushi चिल्लरले यही लुगा लगाएको थियो, मनुषी चिल्लरको चोर्यो चोर्यो चोर्यो। अब हाम्रो यहाँनिर के बानी छ भने नि, we don't research before we talk के, we don't research कि हामीले अक्युज गरिरहेको मान्छेलाई हामीले जे कुरामा अक्युज गरिरहेको छौँ त्यो राइट छ कि छैन, let's check facts भन्ने धेरै कम छ क्या यहाँ। सबै यसको क्ल्यारिफिकेसन जुन अहिलेसम्म मिडियामा आएको पनि छैन, तर जुन pictures I will pass around to you as well, because यो भनेको चाहिँ ठुलो आरोप हो डिजाइनरलाई, which is not right होइन। त्यही 2018कै TGIF fashion विकमा जहाँनिर एउटा सिक्वेन्समा उसको त्यो अगाडिको क्रिम गोल्डन बेज लुगा थियो भने अर्को सिक्वेन्स जहाँनिर उसले ब्राइडल कलेक्सन सोकेस गर्दाखेरि चाहिँ यो design was something that she showcase त्यतिखेर। सो which means last इयरको यो मे जुन जुलाईतिरको कुरा हो 2018मा, जहाँनिर फेरि अर्को एउटा मोडलले त्यही लुगा लगाएर बट डिफ्रेन्ट कलर, मैले रेडमा बनाएँ भने त्यो लुगा केटीले चाहिँ पिच खालकोमा लगाउनु भएको छ। It's the same design though. र त्यो पनि उसको त्यो डिजाइन त्यो फेसन सोमा one of the best selling clothes, because पछि उसको बुटिकमा धेरै डिजाइन आयो र त्यो पनि उसको ओरिजिनल डिजाइन थियो जुन उसले पछाडिबाट अट्याच गरेर बनाएको थियो।
ओके, भनेपछि तपाईँले चाहिँ लाइक कपी यस्तो यस्तो भन्दा पनि ओरिजिनल डिजाइन चाहिँ केही हुन्छ भनेर चाहिँ ओरिजिनल डिजाइनलाई चाहिँ चुज गर्नुभएको थियो।
चुज मात्रै पनि होइन, भोलि गएर यदि कोही डिजाइनर या उताको मान्छेले सोध्न खोज्दाखेरि पनि, because Shivangi मसँग गएको थियो, she can proudly say that यो मेरो 2018 कलेक्सनको लुगा हो, रादर देन सेइङ ए हामीले चाहिँ एउटा सोनाम कपुरको फोटो डाउनलोड गरेर त्यसलाई लुगा अलिक चेन्ज गरेर बनाएको भन्दा it's so much prouder when a designer says this is off the runway. यो बानी छैन कि हाम्रोमा अफ the runway जुन हामीले बाहिर हेर्छौँ नि, what did Deepika Padukone wear? She wore a Versace dress भन्छ नि, Versaceको सोरुमको लुगा या त्यहाँको मोडलले लगाएको लुगा देखाउँछौँ, which we think is so high class. किन भन्दा Because it's not Nepal. नेपालमा त्यो गर्न नपाउने त होइन नि त। सो त्यो चाहिँ हामीले गरौँ भनेर शिवाङ्गी र मैले प्लान गरेको कि let's use your own designs, जुन तिमीले सोकेस गरेको छौ, जुन कतैबाट पनि इन्सपायर्ड छैन, त्यसैलाई अलिकति मोडिफाई गरेर बनाऊ होइन। र त्यो हुँदा नहुँदै मनुषी चिल्लरको कन्ट्रोभर्सी आयो। So now if you put the two pictures together, then त शिवाङ्गीको सो स्टपरले त त्यो लुगा मनुषी चिल्लरभन्दा अगाडि लगाएको हो नि त। सो अब के सब्यसाचीले चोर्यो भन्न त पाइँदैन नि त। You can't say that, because designs भनेको कस्तो भने it's art. कुनै पनि लुगा तपाईँ जस्तै सुकै क्रिएटिभ माइन्ड पनि मैले यो खतरा लुगा आज बनाएको भने यत्रो वर्षको हिस्ट्री छ नि हाम्रो ह्युमन सिभिलाइजेसनको, कतै न कतै कसै न कसैले त्यो प्रकारको अलिकति इन्सपायर्ड लुगा कहीँ न कहीँ बनाइसक्यो होला के। It's the same with hair style, bags, shoes, makeup. तपाईँले ल लोरियल एकदमै रेड हट म्याट लिपस्टिक निकाल्यो अरे भने भोलि सनेलले रेड हट म्याट लिपस्टिक निकाल्नै नपाउने त। Everybody has the right to take out their own line of red lipstick नि त। You know what I'm saying?
Okay, so मैले बुझेँ।
So design, art, creativity भनेको it's something everybody experiments with. तर यो कुरामा चाहिँ धन्न we have a solid defense, because शिवाङ्गीको TGIF को लुगा जुन म तपाईँलाई प्रोभाइड गर्छु, तपाईँ त्यसको न्युज बनाउनु होला होइन। It's premiered before Manushi चिल्लरको world miss वर्ल्डको क्राउनिङको ड्रेस के।
ओके, सो यो लुगाको चर्चा, यो जुन प्रकारको चर्चाहरू भइरहेको थियो, तपाईँ सोच्नु भएको थियो लाइक जाँदैछु, यति ठुलो इभेन्टमा जाँदैछु, नेपाललाई त्यहाँ अब भनौँ न फर्स्ट टाइम तपाईँ रिप्रेजेन्ट गरेर जाँदै हुनुहुन्छ र यस्तो लुगाको चर्चा होला, लाइक यस्तो यस्तो चिजको चर्चा होला, मान्छेलाई एक्सपेक्टेसन त रेड कार्पेटको हाम्रो जुन अघि पनि कुरा भयो, एकदम एक्सपेक्टेसन थियो कस्तो होला, किनकि अब हामीले एकदमै बाहिरको सेलिब्रेटीहरूलाई फलो गरेको थियौँ, हलिउड बलिउडको सेलिब्रेटीहरूलाई त्यो फलो गरेको त्यो एक्सपेक्टेसन त्यही अनुसारको हामीले पनि राखेका थियौँ होइन।
यही सक्यो।
सो त्यो मिट नहुनु मलाई लाग्छ त्यो हामी धेरै रोइ गराइ गर्नुपर्ने कारणै छैन, किनभने हामी त्यहाँसम्म पुगिसकेका छौँ जस्तो पनि अझ पनि लाग्दैन होइन। सो लिइराख्दाखेरि मलाई अब पुग्छौँ, सो त्योसम्मको लेभल लाइक त्योसम्मको कुरा गर्नुपर्छ जस्तो पनि लाग्दैन, किनभने हामी जहाँ छौँ गरिरहेको छौँ, आफ्नो आफ्नो ठाउँबाट जे हुन्छ गरिरहेका छौँ।
बट हामी पुग्छौँ बिस्तारै। यस,
तपाईँले यो प्रकारको आफ्नै देशमा हुन्छ नि, तपाईँ त्यसरी रिप्रेजेन्ट हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो, फेरि यो टाइपको कन्ट्रोभर्सी आइराख्दाखेरि चाहिँ के थियो दिमागमा त्यति बेला चाहिँ? यो लुगाहरूको चर्चा, फेरि रेड कार्पेटको चर्चा आउँदाखेरि चाहिँ क्लिक के दिमागमा?
अफेक्ट भन्दा पनि म कस्तो भएको थिएँ भने लाइक फर्केर आइसकेपछि पनि अर इभन लाइक अहिले पनि when I see all the things people are writing, specially कति धेरै बेबुनियाद चिजहरू होइन, and you know when you say journalism or even YouTube, I know everybody has the right to release their own videos, किन फ्रिडम अफ स्पिच छ नि त। तर मैले चाहिँ के बुझ्न नसकेको हो भने आफूले राखेको चिजमा चाहिँ यथार्थ छ कि छैन त बुझ्न मोस्ट इम्पोर्टेन्ट हो नि त। त्यसलाई त क्रेडिबिलिटी भन्छ नि।
त्यही त मैले एक दुईवटा चाहिँ के के देखेको थिएँ भने हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ नि, अनि प्रियङ्काले पाइनन्, लाइक रेड कार्पेटमा पनि हिँड्न पाइन, यस्तै यस्तै टाइपको के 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 न्युजहरू पनि आइरहेको, जुन अर्कै टाइपको त्यो न्युजहरू पनि त्यस्तो त्यस्तो टाइपको
एकदमै डिमिनिङ, एकदमै बिलिटल गर्ने खालको त्यो थियो होइन। अनि त्यो चाहिँ मलाई I wouldn't say shocking होइन, because आजकल मान्छेले हेडलाइन बिकाउन जे पनि गर्छ, it's a world like that होइन। तर म सक्ड कुन एस्पेक्टमा थिएँ भने चाहिँ होइन, जब कि जो मान्छे रिप्रेजेन्ट गर्न गएको छ होइन, ऊ फर्केरै आएको छैन, उसको मुखबाट जब तपाईँले केही सुन्ने भएको छैन भने के आधारमा न्युज लेख्नुहुन्छ, त्यो चाहिँ मलाई क्वेसन गर्न मन छ। Because what is news? News is a representation of the facts हो नि त। तपाईँले आफ्नो मन परी लेख्ने त होइन नि त news, and you can't call that news. त्यो हो नि त yellow journalism. So yellow journalism गरेर जस्ट because अलिकति दुई चारवटा बेसिक क्लिक्स पाइहालोस् कि भनेर त तपाईँले त आफ्नो रेपुटेसन आफै स्टेकमा राख्दै हुनुहुन्छ नि त। Because भोलि गएर त everybody knew, once I come back त म त ढोका बन्द गरेर लुकेर त बस्दिनँ। I am quite honestly and very confidently going to share everything that happened. हो, मैले रेड कार्पेटमा सोचेको जस्तो अटेन्सन र एप्रिसिएसन पाइनँ, there is no two ways about it. अब त्यसलाई ढाँटेर ढाकछोप गरेर म मान्छेलाई नै भेट्दिनँ, म भन्दै भन्दिनँ भनेर म गर्दै गर्दिनँ, because I'm not ashamed about it. र केही हदसम्म मैले यो एक्सपेक्ट पनि गरेको थिएँ। That is why मैले प्री फोटोसुट गरेर, because भोलि गएर लुगाहरूको क्रेडिट दिनुपर्छ, मेरो ज्वेलरीको क्रेडिट दिनुपर्छ। There are people who trusted me with their designs, with their expensive jewellery, जसले चाहिँ यो लगाऊ है भनेर पठाउनु भएको थियो भनेपछि त उहाँहरूलाई जस्टिस मैले दिन पाइनँ भने, ला मेरो फोटो कहीँ आएन भने, मेरो फोटो खिचेन भने त मेरो थियो नि दिमागमा। That is why I acted accordingly. I met with Milan, उहाँको फोटोज मलाई एकदम मनपर्छ, मिलन फोटोग्राफीको। Then Sakshi makeup artist, उहाँले मेरो मेकअप गरिदिनु भयो। जुन टाइप अफ लुक मैले गर्छु भनेर सोचेको थिएँ त्यही अनुसारमा हामीले फोटोसुट गरेर, so before we walk the red carpet we posted it. त्यो पनि त एउटा सोचेर क्यालकुलेटिभ दिमाग हो। त्यो पनि किन भन्दाखेरि because म क्लाउड नाइनमा घुमिरहेको थिइनँ कि म रियालिटीमा थिएँ, म धरातलमा थिएँ कि भोलि गएर त्यहाँ जे पनि हुनसक्छ, I might not be appreciated or not get to walk single solo. र त्यो पनि मैले रिसर्च पहिला गरिसकेको थिएँ। सिङ्गल सोलो तपाईँले रेड कार्पेट ब्यारिकेड गरेर हिँड्नको लागि what are your conditions भन्दा त्यो त्यो हो condition. Your film has to be there, you have to be nominated, you have to be a global star or you have to be one of the ambassadors for the sponsors. र कुनै पनि होइन म।
र यो भन्नमा त लाजै छैन नि त, this is the truth. र मेबी हो in the years to come, 2 वर्ष, 5 वर्ष, 10 वर्षमा कुनै न कुनै वेमा छिर्ला कि हामी, म नछिरे पनि अरू कोही छिर्ला कि, and that will be another proud moment for Nepal. But अहिलेको लागि जे छ, I think we should appreciate that. That's all.
तपाईँ त्यहाँ जाँदाखेरि नेपालबाट, नेपाली चलचित्र जगतबाट चाहिँ तपाईँले कस्तो खालको रेस्पोन्स पाउनुभयो? तपाईँले सोचे अनुसारको तपाईँलाई सपोर्ट मिल्यो कि मिलेन? लाइक तपाईँको आफ्नै साथीहरू, को एक्टरहरू जति पनि तपाईँको हुनुहुन्छ, लाइक हिरोइनहरू पनि जो जो नायक नायिकाहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँले कतिको सपोर्ट, त्यो एक प्रकारको तपाईँले एक्सपेक्ट गर्नुभएको साथ पाउनुभयो कि पाउनु?
After I made मेरो अपियरेन्स एन्ड जस्तो मैले जुन स्टोरिजहरू सेयर गरिदिएको थिएँ, there were a lot of people जसले रिपोस्ट गर्नुभएको थियो, सेयर गर्नुभएको थियो, but these were people who I expected would share नै कि। जस्तो Lemmy, she is a very good friend of mine, she reposted. अदितिले repost गरेको थियो, I knew she would हुन्छ नि, she is a very close friend. आस्था भयो, अब शिवाङ्गी त obviously she was there already with me. Malvika दिदीले रिपोस्ट गर्नुभएको थियो, she even sent me a message जानुभन्दा अगाडि। रिचाले कन्सटेन्टली मसँग, she was in touch with me हुन्छ नि, मेसेजेसहरू पठाइरहेको थियो जाने बेलामा। तर गइसकेपछि चाहिँ I didn't really see a lot of repost from her. तर जानुभन्दा अगाडि चाहिँ उसले मलाई एकदमै अल the best यताउति भनिरहेको थियो। बट ह्याभिङ सेड that, यसको आधारमा I'm not going to judge anybody or say, सबैजनाको आफ्नो प्रायोरिटिज हुन्छ लाइफमा, आफ्नो कमिटमेन्ट्स हुन्छ। तर the people that I expected who would support me, clear expectation जोबाट थियो, त्यो चाहिँ मिट भयो, and that's very few. And you also know that there's a very few people that I have expectations from, because a lot of the times everybody pretends in this industry. एकदम pretentious industry हो यो। Everybody is nice to each other, cordial to each other, होइन? तर 80% of the times, I think when somebody is doing good, 80% of the people actually feel bad. त्यस्तो खालको इन्डस्ट्री हो, not just in Nepal, worldwide नै हो क्या यो। Because अरूको सफलता देखेर त्यसलाई झारौँ चाहिँ होइन कि, तर why her, why not me चाहिँ जसलाई पनि हुन्छ क्या, not just in this country, everywhere. So त्यो चाहिँ एउटा हेड स्ट्रङ भएर तपाईँ अगाडि बढ्न सक्नुपर्छ, that I will do whatever I can do in my power to achieve wherever I want to achieve in my life. त्यो माइन्डसेट लिएर अनस्टपेबल भएर अगाडि जानुपर्छ, and you shouldn't let anything block you, any negativity, any.
त्यही भएर Priyanka Karki बनिन्छ।
जस्तो अब मेरो अर्को रिसेन्ट इक्जाम्पल is, म आउँदा नआउँदै मेरो भाइबरको स्टिकर्स लन्च भयो होइन, which is personal stickers. I don't know if you seen it. जुन चाहिँ मेरै नाममा, मेरै अन्डरमा, अनि उनीहरूको एड पनि रिलिज हुँदैछ आज, भाइबरको एड हुन्छ नि। यो पनि एउटा माइल स्टोन हो कि नेपालीहरूको लागि, because मुभिजको थ्रुबाट, कुनै कुनै ब्रान्ड्सको थ्रुबाट भाइबरले स्टिकर्स बनाइरहेको थियो, तर personal stickers, it's the first time. So I am very proud about that पनि। त्यो मैले सेयर पनि गर्न पाएको छैन because there so much going on हुन्छ नि।
आयुष्मानकोबाट हेरेको थिएँ होइन, so मैले उहाँकोबाट चाहिँ हेरेको थिएँ, अनि मैले के रहेछ भनेर त्यो चाहिँ हेरेको थिएँ।
He was the first one to actually send me a message के।
सो यो टाइपको कन्ट्रोभर्सी, यो टाइपको चिजहरू आइराख्दाखेरि चाहिँ कहिलेकाहीँ मलाई लाग्छ हाम्रो तपाईँ फर्किसकेपछि चाहिँ त्यो कुरा हुँदाखेरि चाहिँ लाइक कहीँ कहीँ यो कन्ट्रोभर्सीले चाहिँ दिमागमा प्रियङ्का दिदीको हानेको हो कि यो पटक हुन्छ नि अलिकति अफेक्ट परेको हो कि होइन, म यो चाहिँ अलि बढी नै भएको हो कि जस्तो त्यो टाइपको मैले अलिकति सेन्स पाएको थिएँ क्या हो।
Affect, I wouldn't say affected है, because I don't let anything affect me त्यस्तो वेमा चाहिँ। तर म कस्तो चाहिँ भएको थिएँ भने like oh my God, यही यति नै हो त हाम्रो लेभल जस्तो चाहिँ भएको थियो कि, like the whole country is running after you for something that they don't even know about अहिलेसम्म त। किनभने मैले त कतै आएर बोलेकै थिएन नि त कस्तो के भएर। इभन जानुभन्दा अगाडि पनि मैले पुरै ढिँडोरा पिटेर एकदमै आफ्नो पब्लिक अनाउन्समेन्टहरू निकालेर पनि गएको थिएन। एक दिन अगाडि मात्र there were few who found out, अनि त्यहाँबाट तपाईँहरूले मलाई अप्रोच गरिसकेपछि then मैले नेक्स्ट डे एयरपोर्टमा पनि तपाईँहरूले आउँछु भन्दाखेरि मैले हुन्छ आउनुहोस् भने। अनि सो जताबाट मलाई बोलाउनु भएको त्यहाँबाट चाहिँ उहाँहरूले बन्दोबस्त गरेर यहाँनिर त्यो झन्डा सन्डा ल्याइदिने त्यो बन्दोबस्त गरिदिनु भएको थियो, because I'm sure everybody was proud त्यतिखेर to have a representative go. तर when I came back चाहिँ मलाई अफेक्ट भन्नाले त्यो त्यस्तो खालको अफेक्ट कि would bring me down affect चाहिँ होइन, तर I was like के गर्यो भने चाहिँ खुसी हुने रहेछ यार यो ठाउँमा मान्छेहरू भनेर त्यो बुझ्न नसकेको थिएँ कि मैले। लाइक के गर्नुपर्ने रहेछ, like what are their expectation, like where do they see us के। काम कुरा चाहिँ केही नगर्ने अनि एकैचोटि ब्राड पिट र जुलिया रोबर्ट्सको स्ट्यान्डर्ड त खोज्न मिल्दैन नि त। There's a gradual process to go there नि। You have to be a global market. हाम्रो नेपाली फिल्म इन्डस्ट्री त यस्तो छ कि देशले त अक्नोलेज गरेको थिएन केही बेर समय अगाडिसम्म, हामीलाई एउटा उद्योगको नाम दिएको थिएन भने why are we so harsh on people? त्यो सोचिरहेको थिएँ क्या मैले। If somebody is doing, no matter whatever it is, अझ म त यो पनि भन्छु कि ल ठिक छ, I was invited and stuff. कति कति ठाउँमा त मैले यो पनि देखेँ कि आफ्नै पैसा खर्च गरेर गयो, आफैले गयो। ल माने म गएँ रे, फर इन्स्टेन्स है, हाइपोथेटिकल सिचुएसन माने कि मैले आफै नेटवर्किङ गरेर आफै टिकट काटेर जुन त्यो अर्केस्ट्रा टिकटको 37,000 युरो पर्छ मैले तिरेर, ल मानौ त्यत्रो पैसा छ अरे मसँग र म गएँ रे, बट स्टिल म गएँ नि त। Why does there have to be hate in that? Still कोही न कोही नेपाली भाषा बोल्ने मान्छे त त्यहाँ गयो नि त।
र मानौँ मैले 5 जना मात्रै भेटेँ अरे ल 4 दिनमा, एटलिस्ट त्यो पाँचजनालाई त मैले "Hello, I'm Priyanka, I'm from Nepal" त भन्यो होला नि त। So in a market where nobody knows Nepal or the kind of films there is, जहाँनिर मिन भामले एउटा सिङ्गल ह्यान्डेडली रिप्रेजेन्ट गरिरहेछ, त्यहाँ एउटा अर्को रिप्रेजेन्टेसन गएर डिफ्रेन्ट पार्टिसिपेट गर्न पायो, चाहे उसले त्यो आफै गरोस्, चाहे उसलाई नेपालीले लैजाओस्, चाहे उसलाई कोरियनले लैजाओस्, चाहे उसलाई एलियनले लैजाओस्, but just the fact that somebody is there, why can't you just leave it at that? के, why does everybody has to put their two cent in it हुन्छ नि? वा is it because social media यति फ्री छ, सजिलो छ, because everybody is an expert on Facebook and YouTube and Google, त्यसले गर्दाखेरि हो कि? सो त्यसले चाहिँ मलाई अलिकति गम्भीर बनाएको थियो क्या यसपालि, that because I start thinking, if this is how it is going to be, then त हामी कहीँ पनि पुग्दैन, because until the day comes when everybody supports each other, when somebody goes outside in an international platform, no matter how small or no matter how big, तर अरे यार, हाम्रो देशबाट एउटा मान्छे गयो यार भनेर मात्रै पनि राम्रोसँग लेख्न पाउनुले यति मोटिभेसन दिन्छ नि त्यो मान्छेलाई, because to be standing where I'm standing नि, 90% of you will never even understand how much I have to go through होला to be so strong and to avoid all the negativity, because लास्टमा गएर पनि म पनि त्यही प्रोसेसबाट जन्मेको कि जसरी अरू मान्छेहरू जन्मेको। It's the same process. I eat the same food, I breathe the same air and I walk the same streets नि त। So to think that I am so immune कि मलाई फरकै पर्दैन, यो मान्छेलाई जे भने पनि हुन्छ, यो मान्छेलाई जे लेखे पनि हुन्छ, त्यो त होइन नि। हो, टच वुड, अहिलेसम्म nobody has been able to break me होइन, because म मेरो स्ट्यान्डर्ड्स नै त्यो वेमा राख्छु कि I pre conceive everything, अगाडिबाटै सोध्छु क्या म, यस्तो हुनसक्छ, यो हुनसक्छ भनेर। तर imagine if it was somebody who wasn't strong enough त। This is how people die. This is how you get depressed, how you become suicidal. There are so many actors हुन्छ नि, फिल्म इन्डस्ट्रीको मान्छेहरू हामी सुन्छौँ द्याट कस्तो फेमस कमेडियन्सहरू हुन्छ नि, who've done such a long time acting for like comedy films and who've been a stand-up comedian or who've done art and then they've died because they were depressed नि त। आखिर यही यही कुराहरूले त होला नि त। सो यसबाट मैले गार्नर गरेको चिज चाहिँ के हो रहेछ भने, लाइक ठिक छ, it's a free world, you can express whatever you want हुन्छ नि, तपाईँको फ्री राइट्स हो, तर don't push it to a point कि एकचोटि चाहिँ त्यो मान्छेको ठाउँमा आफू उभिनुहोस् अरू आफ्नो छोराछोरीलाई उभ्याउनुहोस् अरू आफ्नो बाउआमालाई उभ्याउनुहोस्। What if that was the kind of hate your family was getting or your daughter was getting or your brother was getting? Then तपाईँलाई कस्तो फिल हुन्थ्यो, त्यो मात्रै सोच्नुहोस् before you write anything or say anything that has no authenticity. अजम्सनको बेसिसमा ए लेखेर, एकछिन लेखेर हिरो बनिदिन्छु नि त म, मेरो लाइक्स आउँछ, मेरो फलोवर्स आउँछ, त्यो प्रोसेसमा चाहिँ I think you need to keep in mind how much it affects the other person. Don't just think me, any person, how much it affects the other person, त्यो चाहिँ सोच्नुपर्छ। And I think this goes out to all the troll pages, meme pages. Trolls and memes भनेको they should be funny. They should be यस्तो कि even I should be able to share and laugh के। म पनि त्यो सेयर गरेर हाँसु न, मैले पनि सेयर गर्न पाउन, but it should never be a personal attack. You should never attack somebody's character, somebody's name, somebody's fame for you to be famous के। That is never right, not here, not in any country, not in this world.
Okay, so Priyanka दिदीको चाहिँ मैले त्यो एक दुईवटा सोसियल मिडियामा चाहिँ त्यो स्ट्याटसहरू हेर्दाखेरि, स्पेसल फेसबुकमा हेर्दाखेरि चाहिँ एकदम ब्लक चाँडै गरिहाल्नुहुन्छ अरे। भनौँ न, एउटा पब्लिक फिगर भएर चाहिँ यस्तो ब्लक गर्ने यताउता भनेर त्यो मेसेजहरू, त्यो कमेन्टहरू एकदमै म देखिरहेको हुन्छु कि।
I think मेरो टिम छ, there are lot of people who run my Instagram and my Facebook हुन्छ नि। पोस्टहरू त जहिले पनि म आफै गर्छु होइन, बट एन्ड एनी रिप्लाइज पनि म आफै गर्छु, बट जसरी मान्छेलाई राइट छ नि to write whatever they want, do whatever they want, त्यसरी नै मेरो पनि राइट छ to run my account however I want होइन। सो I have people जसलाई चाहिँ we have instructed them to delete any and every kind of negativity from the page, because मेरो फ्यान क्लब, मेरो सोसियल मिडिया भनेको it's for my lovers. If you're a person who will come and critically write something for me हुन्छ नि, कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनुहुन्छ भने I will never delete that, you know it. म त्यसमा इनफ्याक्ट रिप्लाई गर्छु। I'm the kind of person who replies to it. But if I see hate coming out of nowhere for no reason, just because you want to be popular, जसले लेखेको छ, किनभने सोसियल मिडियामा कस्तो चलन छ भने somebody writes a very hateful comment अनि त्यसमा लाइक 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 बढेपछि त्यो थ्रेड बन्छ कि। सो त्यो प्रकारको अटेन्सन एन्ड त्यो प्रकारको पब्लिसिटी तपाईँ मेरो पेजमा खोज्न आउनुहुन्छ भने you will never get it. I have 10 people who run my Instagram and 10 people who run my Facebook, who are only solely hired to keep my Facebook and Instagram clean of negativity.
Okay, so त्यो ब्लक गर्ने यताउता त्यो जति पनि कमेन्ट गर्नुहुन्छ, त्यो नेगेटिभ कमेन्टहरू गर्नुहुन्छ, त्यो प्रियंका कार्कीले गरेको होइन भनेर बुझ्नु।
You think I have that time Oh my God, खान फुर्सद हुँदैन यहाँ, होइन? तर every post and every reply that is made or every DM जुन म रिप्लाई गर्छु, त्यो चाहिँ म आफै गर्छु। I just don't watch out after all the negativity चाहिँ। नेगेटिभिटी फिल्टर गर्नको लागि चाहिँ, and I think not just me, everybody has that, everybody has that person.
So अब चाहिँ हामीले सकाउनु पर्ने छ, किनभने यो एकदमै लामो हुनेवाला छ कुरा गर्दै गऱ्यो भने, होइन? सो कन्ट्रोभर्सीको कुराहरू जति गऱ्यो त्यति नै बढ्दै जान्छ, जे भए जे छ त्यही हुन्छ। अन्त्यमा केही छ लाइक भन्न मन लागेको, यो चिज चाहिँ मलाई एकदमै भन्न मन छ भनेर त्यस्तो?
अन्त्यमा चाहिँ अब म के भन्छु भने, to addressing all the people who love me so much and जसले मलाई यति सपोर्ट गर्नुभयो throughout this journey, I will never forget your contribution. To all my friends in media जो जसले सपोर्ट गर्नुभयो, to all my friends and family and fans and admirers staying back home जसले एभ्री डे मेरो पोस्टमा कमेन्ट गर्नुभयो, who inspired me, who motivated me so much, and also to everybody who kind of felt like we've let them down because जुन प्रकारको एउटा एक्सपेक्टेसन थियो तपाईँहरूको, जुन मिट भएन होला सायद यसपालि, होइन? सबैजनालाई समग्रमा म के भन्छु भने, जति नौलो तपाईँहरूको लागि थियो, जति नौलो यो एक्सपिरियन्स फर्स्ट टाइम कतिजनाले थाहा पाउनु भयो होला कान्सको बारेमा पनि, होइन, त्यति नै नौलो मेरो लागि पनि थियो। हो, definitely I had done my homework before I went. म कुन कुन इभेन्टमा जाँदैछु, म कुन कुन इभेन्टमा सहभागिता देखाउँदैछु, मैले कुन कुन इभेन्टमा कस्तो प्रकारको ड्रेसअप गर्दा ठिक होला है, मेरो अन्डरस्ट्यान्डिङले भ्याएसम्म र अभियसली उता कन्सल्ट गर्दै, because you have to get approval about what you wearing, होइन? मेरो अन्डरस्ट्यान्डिङले भ्याएसम्म, यो पनि म किन भन्छु भन्दाखेरि I don't know everything, अहिले पनि I don't know everything, I am also learning र यो प्रोसेसबाट पनि मैले धेरै कुरा लर्न गर्ने मौका पाएँ। मैले भ्याएसम्म मैले गर्ने कोसिस गरेँ। Every platform that I got, जहाँनिर मैले बोल्ने मौका पाएँ, मैले I did a few interviews, I did radio live interviews पनि मैले गरेँ, जुन स्ट्रेट कान्समा जुन कान्समा पनि डाइरेक्टली एयर भएको थियो, लाइभ रेडियो इन्टरभ्यू पनि गरेको थिएँ मैले, होइन?
इन्टरभ्यूको पनि एकदमै धेरै चर्चा पनि भएको छ।
जहाँ पनि मैले मौका पाएँ, I have taken the name of my country and I have said that I am very proud to represent Nepal in whatever small way that I can this time, हुन्छ नि। र अल्दो मेरो सहभागिता, पार्टिसिपेसन एकदमै ग्रान्ड रहेन होला यसपालि, जुन प्रकारको माइलेज या एक्सपेक्टेसन यहाँहरूको थियो त्यो सायद रहेन होला, होइन? तर पनि I will tell you that I did Nepal proud. There were so many people who asked me, तपाईँ कहाँबाट हो, स्पेसली गाउनले गर्दाखेरि पनि, because म एकदम झिन्ट्याक्सबाट गएको थिएँ नि त, होइन? So there people asking me, तपाईँ कहाँबाट आउनुभएको, there were people giving me business cards, हुन्छ नि, there people taking my pictures, normal फोटोग्राफर्सहरू जुन मैले कति पाएँ पनि पछि ओफिसियल फोटोज कार्पेटको बाहेक बाहिरको as you make the walk पनि त there are so many photographers who take your pictures as you enter the hall. I got some of those. I made some very good networks. So एकदमै ओभरअल फ्रुटफुल एक्सपिरियन्स भयो। And to everybody who was watching me in this journey, thank you so much for supporting me, for loving me so much. And for everybody else पनि, जहाँ धेरै प्रकारको कुराकानीहरू निस्किरहेछन्, अनेक थरीको, कतिमा यथार्थै छैन, I can say that to you very confidently, होइन? But what I will tell you is I'm back and I'm telling you guys everything, and slowly any kind of appreciation letters जुन मलाई उताबाट पठाउनुहुन्छ and official pictures Jun slowly I'm still trying to get them because I know that people took the pictures. It's just that we don't have an access to get them, हुन्छ नि। Once all that comes out, slowly the air will be cleared and stuff, and next year पनि म जान्छु। तर all I will say is like अघि मैले सुरुमा भनिसकेको जस्तै हुन्छ नि, let's take it down a little bit, everybody, with everything, not just this case, everything. Let's take it down a little bit. Let's focus more on our lives than other people's lives. आफ्नो काम राम्रो गरौँ, आफू सक्षम बनौँ, आफू अगाडि बढौँ। I think that is how देश अगाडि बढ्छ। I think that's what we all need to remember.
Okay, लास्टमा चाहिँ इन्टरभ्यू कस्तो थियो? बुझ्नुभयो? फ्रेन्च ल्याङ्ग्वेज तपाईँले सिकेर जानुभएको थियो?
Oh my God, I feel so sad for that guy who took my interview. Bichara हुन्छ नि, like, but anyways, yeah, like I'm saying, ignorance is bliss. You have to remember that. Sometimes silence is the best answer.
तपाईँ एकदमै हाँसिराख्नु भएको थियो अनि लाग्थ्यो कि प्रियंका दिदीले सब बुझेर हाँसिराख्नु भएको छ।
तर मैले केही बुझेको थिएन खासमा। I was just because उहाँले ट्रान्सलेट गरिहाल्नुहुन्थ्यो होइन, सो I was like झन् सुरुमा इन्ट्रोडक्सन गर्दाखेरि त म त फ्रेन्च बोल्नुपर्ने हो कि क्या हो जस्तो पनि भएको थियो एकछिन। He was like, "No, no, no, we'll translate everything" भनेर भनेको थियो। But even that was a good interview. त्यसमा पनि there is a lot of mixed comments. Yeah, let's just end it.
एकदम धेरै ट्रोलहरू पनि बनिरहेको थियो, ट्रोल भिडियोहरू बनिरहेको थियो, प्रियंका कस्तो राम्रो बोलेको भनेर, होइन? सो त्यो चाहिँ एकदमै रमाइलो पार्ट थियो जस्तो लाग्छ मलाई त्यो।
Yes, एकदमै रमाइलो थियो, definitely. And it's good, it's good to get so much attention in your country, हुन्छ नि। If maximum मान्छेहरूको एजेन्डै बिहान उठेदेखि सुत्ने बेलासम्म मेरो मात्रै कुरा गर्ने हो भने त that means I have done amazing things in my life.
मैले अघि इन्ट्रोडक्सनमा त्यही भएर सुरुमै भनेँ नि, 365 दिन हुन्छ, 5 दिन चाहिँ कहिलेकाहीँ तपाईँलाई त्यो छुटपुट हुन्छ, होइन?
I think त्यो पनि एउटा अचिभमेन्ट हो कि।
अचिभमेन्ट Star हो।
Yeah.
Thank you so much, Priyanka, thank you so much.
Thank you, thank you so much. Thank you, everyone. Thank you.